Hello everyone, good morning, नमस्ते सबैजनालाई है। आज फेरि कति दिन बादै, महिनै बादै भनौँ न, एक महिनै बादै म आज फेरि भ्लग स्टार्ट गर्दैछु है। सो आजको भ्लग चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ आज चाहिँ मेरो चाहिँ बेङ्गलोरबाट दिदी भेनाहरू आउनेवाला छ होइन। अनि मैले लन्चमा चाहिँ इन्भाइट गरेको छु है। अनि दिदी चाहिँ पहिला हामी सँगै गाउँले हो नि त। अनि मलाई अब कति वर्ष बाद हामी बातहरू गरेँ होइन, वा फेसबुकमा मेसेजहरू गर्नुभएको थियो। अनि त्यतिकै त्यतिकै हामी बात गर्दा गर्दै त्यसपछि चाहिँ अहिले चाहिँ बेङ्गलोरबाट आउनु भएको छ। अनि आज चाहिँ यहाँनिर घरमा चाहिँ मैले यहाँनिर हामीलाई सबै घर परिवारलाई भेट्नु आउनु हुँदैछ है। अनि दिदी र भेना चाहिँ फर the first time हाम्रोमा। अनि मैले कति धेरै वर्ष बाद पनि भेटेको दिदीलाई होइन। हामी एउटा सँगै पहिलाको गाउँले अब आफ्नै दिदीहरू जस्तै छौँ, मिलमिलाप है। अनि मलाई सम्झेर चाहिँ आइदिनु भएको छ, आज मेरो घरमा आउनु हुँदैछ है मलाई भेट्नुको लागि अनि मेरो फ्यामिलीहरूलाई भेट्नुको लागि है। सो आज चाहिँ मैले चाहिँ लन्चमा चाहिँ इन्भाइट गरेको छु होइन। सो म चाहिँ यहाँनिर खानाहरू बनाउँदैछु, प्रिपेयर गर्दैछु है। सो आजको भ्लग चाहिँ यही हुनेछ होइन। अनि तपाईँहरू हेर्दै जानुहोस् होला मेरो भ्लगलाई होइन। सो मैले यहाँनिर खाना चाहिँ यहाँनिर बनाएँ, मैले चाहिँ यहाँनिर चाहिँ खाना चाहिँ बनाउँदैछु है। अनि यहाँ रुख टमाटरको टमाटर र लसुनको अचार बनाइदिनु भन्नुभएको थियो, बनाउँदैछु। अनि यहाँनिर चाहिँ मैले मेरिनेट गरेर चाहिँ मासु चाहिँ यहाँनिर पकाउँदैछु होइन। अनि सो मैले दालहरू चाहिँ बनाइसकेको छु है। सो अब एकछिनमा म फेरि चिकन ल्याउनु जान्छु पर बतासेमा है। अनि म खानाहरू लन्चहरू सबै प्रिपेयर गर्छु। अनि सो तपाईँहरूलाई देखाउँछु है, हेर्दै गर्नुहोस् होला होइन। आज चाहिँ खुसी लागिरहेको छ है। अब यसरी टाढोबाट होइन, अब पहिला नै सँगै बसेको हामी गाउँले, म सानै थिएँ होइन। अब टाढोबाट यसरी भेट्नु आउँछु होइन, घरमा आउँछु, हाम्रो घर परिवारलाई भेट्नु भन्दाखेरि सायद खुसी लाग्छ होइन। कसैले यसरी सम्झेर आइदियो भनिदियो भने हामीलाई पनि खुसी लाग्छ है। सो आज चाहिँ हामी कालीरात्रि पनि छु, कालीरात्रि पनि हो आजको दिनमा चाहिँ होइन। सो आज चाहिँ भएछ भने चाहिँ बस्छु, स्टे गर्छु भनेर भन्नुहुँदै थियो है। बेलुका प्रोग्राम पनि छ नि त डालीमा, सो त्यो पनि हेर्नु जाने हामी सबैजनासँगै प्लान भएको छ है। सो तपाईँहरू पनि हेर्दै जानुहोस् होला मेरो ब्लगलाई है। अनि अहिले एकछिनमा भेट्ने छु तपाईँहरूलाई कुक गरिसकेर। Bye bye. अब चाहिँ म चाहिँ यहाँनिर मासु ल्याउनु जान आँटेको है। चिकन चाहिँ उपरनिर पाउँछ नि त होइन। सो यहाँनिर चाहिँ लुगाहरू पनि यसो धोएर सुकाइरहेको छु है। वेदर हेर्नुहोस् न, एकदमै दामी भइरहेको छ वेदर चाहिँ है, एकदमै दामी भइरहेको छ। यो चाहिँ पक्का दसैँको घाम हो। अनि यहाँनिर लुगाहरू पनि सुकाइरहेको छु है। सो अब म चाहिँ यहाँनिर मासु ल्याउनु जान आँटेको होइन। अनि गाडी पनि जाम भइरहेको रहेछ है। सो अब मासु लिएर चाहिँ म तपाईँहरूलाई भेट्ने छु है। अब चाहिँ म फटाफट पकाइहाल्छु अनि तपाईँहरूलाई अहिले एकछिनमा भेट्ने छु। सो गाइज, म चाहिँ भर्खरै खानाहरू पकाइसकेँ, सबै रेडी भइसक्यो होइन। अब त्यही नाना भेनाहरू पनि आइपुग्नु आँट्नु भयो अरे, यहाँ पर अलिकति ट्राफिकमा जाममा हुनुहुन्छ अरे है। सो अब म चाहिँ बाहिर ल्याउनु जान्छु होइन। वेदर चाहिँ यस्तो घिनलाग्दो भयो कि पानी पर्न आँटेको जस्तै भयो है। सो अब म चाहिँ यहाँ नानाहरूलाई बाहिर हेरिबस्छु होइन। फोन गर्नुभएको थियो बाहिर निस्किरहेको भनेर। सो अब म चाहिँ बाहिर जान्छु, अहिले एकछिनमा भेट्नेछु तपाईँहरूलाई नाना आएर है। गाइस, यहाँनिर चाहिँ रितिका दिदी आउनु भएको छ।
आमापट्टिको चाहिँ अब भाउजू नै भोटेहरू।
रितिका दिदी आयो भन्नु न।
यो
नमस्ते।
यहाँ भेना, यहाँनिर भाइ लिएर आउनु भएको छ, यहाँ आप्पाहरू बात गर्नुहुँदैछ हो, चिया खानुहुँदैछ, भर्खरै आउनु भएको है।
के अरे के भन्छ है बोजूको नाम त? मोमो
बाहिर चाहिँ पानी यस्तो धेरै
मर्चा पानी,
रुला रुला
परिरहेको छ है,
मर्चा पानी।
रुला रुला।
ठिकै टाइममा आएछ है। बाहिर चाहिँ कस्तो डरलाग्दो पानी पर्दैछ होइन। सो अब चाहिँ यहाँनिर भर्खरै आउनु भएको छ। यहाँनिर 1 बज्यो, तातो चिया
एकदम मिठो तातो चिया
कति वर्ष बाद है भेटेको।
है दार्जिलिङको। यो हात्ते चियापत्ती त,
दामी छ, टेस्टी।
हात्ते चियापत्तीको चिया
दार्जिलिङको चिया खानुको लागि चाहिँ ऊ हाम्रो बहिनीकोमा आउनुहोस्।
अङ्कलको त उयो आउँछ नि त।
आउनुपर्छ है।
खोइ खाएर
ल ल ल, यहाँ चाहिँ भेनाहरूले लन्च गर्नुहुँदैछ। खाना कस्तो भएछ भेना?
अब बेस्ट
दामी।
बेस्ट है।
एकदम। आलुदम चाहिँ नि उयो जस्तो भएछ, के भन्छ यो इस्कुसको जरा छ नि, जरा त्यस्तै भएछ।
के कस्तो भएछ? जरादम, आलुदम, चिल्ली चिकन, बफ, पापड, लसुनको
अँ जरा दम त्यस्तै भएछ नि त।
खसीको मासु।
अचार, खसीको मासु। यहाँनिर
खतरनाक।
भेनाहरूलाई। अब चाहिँ म पनि खान्छु खाना।
ल लु त सँग खानु न।
हाम्रो चाहिँ यहाँ लन्च टाइम हुन्छ।
खसी है।
अङ्कल पनि खानु न हुन्छ।
आपा पस्किदिउँ तपाईँलाई कम्ती। अब चाहिँ हामी पनि खाना खान्छु यहाँनिर हो। यहाँ चाहिँ अब चाहिँ दिदी भेनाहरू जानु आँट्नु भएको हो। यहाँनिर चाहिँ यस्तो हुनुपर्छ है, माया भनेको चाहिँ यस्तो हुनुपर्छ।
ओ यो चाहिँ देखाएको होइन ल। अह डेली बिचरा यसै लगाइदिन्छ डेली।
हेर ऊ जुत्ता लगाउनु दरी पनि आउँदैन, यत्रो ठुलो भएर जुत्ता ठुलो।
आउँदैन होइन त्यो बिमार भएकोदेखिको।
हेर हौ, यतिको माया गर्ने चाहिँ हुनु पर्यो नि बुढा चाहिँ,
कोही बिचरा त्यो भएको
ल लेस बाँध्नु
यतिको
छोमा होइन,
जान्दैन, लेस लाउनु जान्दैन
यतिको
त्यो भएको छोमा होइन,
हो।
माया, यतिको त्यही,
डेली यस्तै हो।
Hi guys, hi guys,
यतिको माया गर्ने चाहिँ हुनु पर्यो नि। यता हेरेर भन्नु न भेना, हाई भन्नुहोस् न।
hi guys. जुत्ता लाउनु सिक्नुपर्छ।
बुढीलाई चाहिँ जुत्ता लाउनु सिकाउनु है गाइस।
होइन, उसले नि अरूको छेउमा यस्तो गरेको होइन, घरमा निस्क्यो।
यत्तिको चाहिँ माया गर्नु हुनु पऱ्यो है। अनि अब चाहिँ
त्यो बिमार भएकोदेखिको क्या त मलाई पनि बानी भएको छ अहिले त।
बुढीको जग्गा र आमाको जग्गा नि, आमा बाउको जग्गा कसले लिनु सक्दैन कसम। यो चाहिँ सिधै भनेको म।
हो त, हो
ए त्यो उयो हाल्नु यो भित्र, त्यो उयो मेरो टी सर्ट यहाँ हौ।
के कहाँ भित्र
ए ज्याकेट ज्याकेट
तर आपा तपाईँलाई भेटेर कस्तो राम्रो लाग्यो नि हौ, कस्तो राम्रो छ नि।
ए अँ ज्याकेट पनि त छ है। अब चाहिँ यहाँनिर दिदीहरू भेनाहरू जान आँट्नु भएको है।
गरी त तपाईँले छोरी भएर राखेको कस्तो खुसी लाग्यो।
सो यहाँनिर चाहिँ ए यहाँनिर चाहिँ
यसले नि त पुरा माया गर्छ। उमा हेर भएको
एकदम राम्रो
ऊ यहाँ भित्र छ, किचनमा छ, पर्खिनु ल्याइदिनु।
छोरी, तपाईँको छोरी रहेछ।
यहाँ हौ।
मैले अघि हेरेर बुझिहालेँ।
त्यही त त्यो भेनालाई त्यही दिएको। लु जाउँ,
लु
लगाउँ म यो
जाम पनि लगाउनु न अन्त, जाम पनि खोलिँदैछ।
नेहाको हो टी सर्ट लगाउने पछि दिन्छु।
हाई गाइस, हाई गाइस है सबलाई हाई गाइस। ल हाई गाइस त नभन्ने।
हुन्छ ल त।
यहाँ मेरो चाहिँ गति र पति भइरहेको छ। अघि चाहिँ कस्तो डरलाग्दो पानी परिरहेको थियो नि, अहिले चाहिँ यहाँनिर घाम लागिरहेको छ हो।
हाई गाइस भन्दै हौ काकाले भन्नु।
पानी चाहिँ यस्तो डरलाग्दो जामिरहेको छ।
ऊ भेना
ऊ भेना हेर, हाई गाइस।
हाई गाइस,
ऊ ए पानी छ है यहाँनिर।
हाई गाइस भन्दै हौ।
बिस्तारै ल जानुहोस् ल अङ्कल, बाई जाऊ ल।
ल ल बाई बाई, पर्सि भेटौँ न ल।
ल ल पर्सि कि कहिले हौ, 5 तारिक कि 4 तारिक भन्नुभएको हौ?
म तँलाई अगाडि कल गर्छु।
एक दिन कल गर्छु नि।
अगाडिको दिन फोन गर्ने, सामान चाहिँ प्याकिङ गरिराख्छु म ल।
ल एक दिन कल गर्छु। ल तिमीलाई चाहिँ हामीसँग फुल डे ल।
हुन्छ बाई बाई। ल ल बाई बाई, thank you आउनु भएकोमा धन्यवाद,
बाई, thank you.
Thank you बोलाउनु भएकोमा,
आइदिनु भएकोमा धन्यवाद।
भैँसीको मासु र यो खाएकोमा त आइदियो।
होइन बोलाउनु भएकोमा thank you.
ल ल ल बाई बाई, फोन गर्नु ल। दिदीहरू पनि जानुभयो अब है। सो दिदीहरू पनि जानुभयो अब, बल्ल बल्ल आउनु भएको थियो होइन। अब कहिले भेट्छ भेट्छ अब त थाहा पनि छैन है। अब चाहिँ मेरो चाहिँ घरमा यति डरलाग्दो काम छ, घर चाहिँ च्यालाल्याला भइरहेको छ। अब चाहिँ म घर आइपुगेँ होइन। मेरो किचनको हालत त्यस्तो भइरहेको छ, यतिको भइरहेको छ किचनको हालत चाहिँ यहाँदेखिको यहाँसम्म हो। अब चाहिँ म फटाफट सफा गर्छु अनि तपाईँहरूलाई म देखाउने छु है। अहिले चाहिँ मेरो यस्तो भइरहेको छ किचनको हालत चाहिँ एकदमै। मेरा त फ्रेङ्कै गाइस, अहिले चाहिँ मैले चाहिँ भर्खरै घरको कामहरू पनि सकिसकेको छु है। अनि मेरो अघिको हालत हेर्नुहोस्, किचन कस्तो थियो होइन, अहिले कस्तो भइरहेको छ, एकदमै सफा भइरहेको छ है। गाडी पनि यहाँ बाहिर यसरी जाम भइरहेको छ होइन। सो रितिका दिदीहरू पनि जानुभयो है। अब चाहिँ म तपाईँहरूलाई देखाउने छु रितिका दिदीले चाहिँ हामीलाई के ल्याइदिनु भयो भनेर चाहिँ है। सो हेर्नुहोस् होला गाइस, रितिका दिदीहरू चाहिँ भर्खरै जानुभयो है। सो यहाँनिर चाहिँ रितिका दिदीले ल्याइदिनु भएको सामानहरू छ हामीलाई होइन। सो म तपाईँहरूलाई देखाउने छु के ल्याइदिनु भएछ भनेर है। यहाँनिर चाहिँ फर्स्टमा छ पर्फ्युम छ है, रितिका दिदीले ल्याइदिनु भएको यो चाहिँ होइन। यो पर्फ्युम चाहिँ यो चाहिँ गुच्ची फ्लोराको है, कस्तो मिठो फ्रेग्रेन्स छ यसको चाहिँ होइन। यो चाहिँ रितिका दिदी र मेरो चाहिँ सेम बनाएको भनेर चाहिँ। अनि यहाँनिर मलाई पर्फ्युम ल्याइदिनु भएको छ रितिका दिदीले होइन। Thank you so much यसको लागि है। फर्स्टमा यो भयो, त्यहाँदेखि सेकेन्डमा चाहिँ यो पर्फ्युम पनि छोडिदिनु भएको छ। यस्तै सेम त्यो आमालाई पनि ल्याइदिनु भएको छ है। यो चाहिँ बमसेलको हो, यहाँनिर यो बमसेलको चाहिँ आमालाई पनि ल्याइदिनु भएको छ होइन। अनि यो चाहिँ मलाई पनि एउटा रितिका दिदीले युज गर्दै रहनु भएको थियो, मलाई छोडिदिनु भएको। उता त म पाइहाल्छु, त्यो राखिराख भनेर होइन। So thank you so much. मेरोमा पर्फ्युमको कलेक्सनहरू त्यस्तो धेरै छैन है। सो यसको पनि फ्रेग्रेन्स यस्तो दामी छ है। यो चाहिँ लगायो भने, सरी, यो चाहिँ एकपल्ट लगायो भने पनि होइन, मैले हिजो रितिका दिदीको अलिकति लगाएको बजन भेट्दाखेरि होइन, मैले कति साबुनहरू चलायो, ह्यान्ड वासहरू गरेँ, लुगाहरू धोएँ होइन, तर एकपल्ट पनि त्यो पर्फ्युम चाहिँ उयो भएन, के पो मेटेन।
के अरे?
अहिलेसम्म मक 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 नै गनाइरहेको छ, लुगामा धोयो भने पनि जान्दैन अरे होइन। सो सेकेन्डमा चाहिँ यो छ मेरो योपालि चाहिँ ब्याग रितिका दिदीले दिनुभएको ब्यागको चाहिँ पुरै कलेक्सन भयो योपालि चाहिँ मेरो होइन। के भन्छ, अस्ति नै मैले मेकअप गरिदिएको भिडियो हालेको थिएँ नि तपाईँहरूलाई होइन, मेकअप गरेको भिडियो हालेको थिएँ। त्यसमा चाहिँ मैले मेकअप गरिदिएँ भनेर त्यो बिचरा मलाई माथिबाट भाउजूले त्यो ब्यागै ल्याइदिनु भएको छ। त्यो ब्याग चाहिँ म त योपालि मलाई ब्राउन कलर चाहिँ थुप्रै जुटेको छ, ब्राउन कलर चाहिँ पुरा जुट्यो। बर्थडेमा पनि ब्राउन कलर नै दिनुभयो त्यो भाउजूले पनि, मलाई मेकअप गरेर ब्राउन कलर नै ल्याइदिनु भएको छ होइन। त्यो हल्का खालको ब्राउन बर्थडेमा जुन चाहिँ मलाई साथीहरूले दिनुभएको छ नि त्यस्तै खालको ब्राउन दिनुभएको छ, एक दिन देखाउँछु। अनि यो पनि ब्राउन ब्राउन टाइपको नै दिनुभएको छ रितिका दिदीले यो चाहिँ मलाई है। यसको चाहिँ यो साइड भिर्ने पनि छ है, कति क्युट ब्याग होइन। योपालि चाहिँ मैले दसैँमा चाहिँ ब्याग चाहिँ किन्नु पऱ्यो होइन, दसैँमा चाहिँ मेरो ब्याग कलेक्सन चाहिँ पुरा भयो होइन। अनि त्यसपछि छ यहाँनिर यो ब्याग ल्याइदिनु भएको रहेछ है, यसको लागि पनि thank you so much है। अनि चाहिँ एउटा टप्स ल्याइदिनु भएको छ मलाई रितिका दिदीले है। यस्तो खालको टप्स लगाएको छु भनेर मलाई लगाइदिनु भएको छ होइन। यसको लागि पनि thank you so much है। यति नै ल्याइदिनु, यति नै हो होइन। यति पनि धेरै धेरै धन्यवाद है। अनि आमा र आपालाई पनि, आमालाई यस्तै पर्फ्युम ल्याइदिनु भएको छ अनि अरू पनि ल्याइदिनु भएको छ, त्यो चाहिँ म सबै तपाईँहरूलाई देखाउन सक्दिनँ है। सो यति नै हो है। So thank you so much Ritika दिदी है। अनि आजको भ्लग चाहिँ अब म यहीँनिर नै एन्ड गर्नेछु होइन। अनि बस्छु भनेर भन्नुभएको थियो रितिका दिदीले, तर बस्नु चाहिँ भएन है, किनभने सामानहरू किन्नु पर्थ्यो अरे। अनि सो त्यही भएर जानुभयो रितिका दिदी होइन। अनि बस्ने प्लानिङ चाहिँ भएन। अनि सो आजको भ्लग चाहिँ यति नै थियो है। यति टाढोबाट हामीलाई भेट्नु आउनुभयो अनि आमालाई चाहिँ भेट्नु पाउनु भएन, आमाहरू मन्दिर जानुभएको थियो है। So thank you so much guys, thank you for watching है। आजको चाहिँ यति नै थियो, बाई बाई। रितिका दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भएकोमा होइन। So bye bye.